हेलो साथीहरू, नमस्ते। आज चाहिँ म हल्का फुल्का मैले चाहिँ कस्तो मेकअप गर्छु भनेर तपाईहरुलाई देखाउँदैछु हैन। मैले चाहिँ आफ्नो फेसमा के के लगाउँछु भनेर। मेरो फेसमा चाहिँ हेर्नुहोस्, पुरै योहरू चाहिँ पुरा मेरो अस्ति तेल उछिटेर जलेको दागीहरू छ। अनि अलिअलि चाहिँ मेरो यो के भन्छ यसलाई मिलाजमा हो त्यो दागीहरू छ, चाया पनि भन्छ हैन। यस्तोहरू चायाहरू पनि छ अलिअलि मेरो, अनि जलेको दागहरू पनि छ। अनि मैले चाहिँ कस्तो मेकअप गर्छु, के के लगाउँछु भनेर देखाउँदैछु तपाईहरुलाई। मैले धेरै त्यस्तो केही लगाउन्न, लगाउँछु अलिअलि, सबैले लगाउँछ हैन। म चाहिँ फर्स्टमा यो निभियाको क्रिम युज गर्छु हैन, हल्का है, त्यसले नै मोइस्चराइजर जस्तो मजाले मोइस्चराइजर लगाउनुपर्छ आफ्नो अनुहारमा हैन। म पनि लगाउँछु। मेरो चाहिँ अनुहारमा अहिले पुरा दाग भएको छ साथीहरू, पुरा दाग भएको छ। यो हातमा हेर्नुभएको छ, यो पनि मेरो त्यही तेलले जलेको हो। अनि त्यसको बाद मैले चाहिँ यो भिभा ब्लकको SPF 50 sunscreen लगाउँछु। यो चाहिँ मलाई मेरो यो दागहरू जो छ नि त्यसको लागि मेरो डक्टरले दिएको हो। अनि मैले चाहिँ यो युज गर्छु। प्रडक्टहरू चाहिँ एकछिन रुकी रुकी 1 मिनट जति रुकी रुकी चाहिँ लगाउनु, कन्टिन्यू लगाउनु हुन्न होइन। मलाई त्यति धेरै आइडिया छैन, तर पनि जति भिडियोमा हेरेर थाहा पाएको त्यही भन्दैछु होइन। यो सनस्क्रिन चाहिँ एकदम राम्रो छ। ड्राई स्किन, जसको एकदम धेरै ड्राई स्किन हुन्छ, मेरो त एकदम धेरै ड्राई स्किन छ, जसको चाहिँ एकदम ड्राई स्किन छ त्यसको लागि चाहिँ एकदम बेस्ट, राम्रो। त्यसको बाद चाहिँ यो चाहिँ मार्सको फाउन्डेसन, यसको चाहिँ कति हो, 0.4 04 04 नम्बर। मेरो लागि चाहिँ यो अलिकति डार्क छ। म चाहिँ नेक्स्ट टाइम लिएपछि चाहिँ यसको 02 या 3 लिन्छु, किनकि यो अलिकति डार्क छ मेरो लागि, तर एकदम राम्रो फाउन्डेसन। यति मात्रै क्वान्टिटी लिन्छु होइन। अनि यो चाहिँ यसरी सब जग्गा युज गर्नुपर्छ। यो चाहिँ ब्लेन्ड पनि यति राम्रो ब्लेन्ड हुन्छ नि एकैछिनमा, हेर्नु त साइन हेर्नु त कस्तो दामी साइन छ। यो चाहिँ फुल कभरेज फाउन्डेसन हो। त्यसको बाद चाहिँ यो चाहिँ हल्का डार्क छ भनेको थिएँ नि मेरो लागि। अनि यो चाहिँ हो मेबलिनको फाउन्डेसन 120। यो चाहिँ लाइट वेट फाउन्डेसन। यो चाहिँ मैले मेरो जता जता यो दागहरू छ नि हो त्यहाँ त्यहाँ मैले चाहिँ यो युज गर्छु, हल्का हल्का एकदम कम्ती क्वान्टिटी लिएर।
अनि यो हल्का यसरी नाकको यस्तो कुना कुनामा अनि आँखाको यस्तो कुना कुनामा हैन, हातले मैले चाहिँ यसरी ब्लेन्ड गर्छु हैन। हेर्नुहोस् कस्तो राम्रो देखियो, हेर्नुहोस् कस्तो राम्रो देखियो। दागहरू चाहिँ पुरा छुप्छ है अहिले। भयो साथीहरू, यति नै हो। अनि यो चाहिँ आइब्रो, अब आइब्रो फिल गर्छु हैन, आइब्रो फिल गर्छु साथीहरू। मेरो आइब्रो पनि फिल भयो। अनि आफ्नो घरदेखि हामी चाहिँ यता दार्जिलिङ घुम्न आएको छु, त्यही भएर मैले धेरै सामान चाहिँ लिएर आएको छुइनँ होइन आफ्नो मेकअपको। अनि यो लिपस्टिक लिएर आएको छु होइन, लिपस्टिक लगाउँदैछु। लिपस्टिक पनि डन भयो साथीहरू। अनि यसको बाद चाहिँ मैले मस्करा चाहिँ मलाई कस्तो मनपर्छ, मलाई एकदम दामी लाग्छ मस्करा चाहिँ। अनि मैले यो युज गरिरहेको छु। अनि यो चाहिँ अस्ति मैले आउँदाखेरि दिदीलाई लिपस्टिक लगाइदिएको थिएँ, अनि त्यसकै ब्लस लगाउँदैछु। ब्लस पनि मलाई कस्तो मनपर्छ, हल्का हल्का धेरै लाग्यो कि हो, ब्लेन्ड गरिदिन्छु, ब्लेन्ड गरिदिन्छु। कस्तो मनपर्छ ब्लस चाहिँ मलाई, पुरा हल्ला आइरहेछ निचे। लु भयो भयो साथीहरू, यति नै हो मेरो मैले लगाउने मेकअपहरू चाहिँ यति नै हो। हेर्नुहोस्, यति नै हो, अरू केही त लगाउन्न मैले। ल कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट गर्नुहोला, अनि भिडियो मन परेपछि लाइक पनि गरिदिनु होला। ल आजको लागि यति नै।